प्रधानमन्त्री कार्कीको सचिवालय घट्यो, अब 6 जना मात्रै रहने। रासपा र विवेकशील साझाको एकता घोषणा सभा आइतबार हुँदै। 40 दिनका लागि भर्ना हुँदै 1,30,000 बढी म्यादी प्रहरी, एक महिना पहिल्यै सेना परिचालन। धादिङ पुगेर नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले भने प्रधानमन्त्री बन्ने रुचि छैन। उज्यालो नेपाल र हाम्रो नेपाल पार्टीबीच एउटै चुनाव चिन्हमा चुनाव लड्ने घोषणा। एमाले सर्वोच्चमा पेश गरेको रिट दर्ता, पेशी 17 गते तोकियो। जसपा नाउपा नेपाल राष्ट्रिय मुक्ति पार्टीले एउटै चुनाव चिन्ह लिएर निर्वाचनमा जाने। सर्वोच्च अदालत जलाएको आरोपमा नेपाल ल क्याम्पसका पूर्व सोबेउ सभापति पक्राउ। जेनजीका एजेन्डाहरूप्रति असन्तुष्ट सचिव गौतम बैठक बीचमै छोडेर हिँडे। जेनजी आन्दोलनलाई राजनीतिक मान्न सरकारी पक्ष सहमत, तर नरसंहार लेख्न भने तयार भएन। निजामती सेवाको साखलाई अझ उच्च बनाउने नवनियुक्त मुख्य सचिव अर्यालको भनाई। वनको रुख काट्नु भन्दा मान्छे काट्नु सजिलो जस्तो भयो भन्छन् ऊर्जा मन्त्री घिसिङ। महेश बस्नेत धनगढी पुग्दा तनाव, युवा संघ र जेनजी युवाबीच घम्सा घम्सी। नक्कली पीएचडी देखाएर नियुक्ति लिएको भन्दै 4 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। न्वारनदेखिको बल लगाएर प्रधानमन्त्री कुलपति हुने व्यवस्था हटाउने कुरा भएको छ भन्छन् शिक्षा मन्त्री पुन। 4 महिनामै लियो 1 खर्ब 38 अर्ब सार्वजनिक ऋण, दायित्व सभा 27 खर्ब। कुलमान बालेन्द्र सुदनलाई पक्राउ गर्न एमाले नेता महेश बस्नेतको माग। प्रधानमन्त्रीले डोकोभरि विश्वविद्यालयको भारी बोकेर हिँड्न नसक्ने प्रधानमन्त्री कार्कीको भनाई। पार्टी फुट्ने गरी कुनै निर्णय गर्दिन, विवादित निर्णय गर्नुपर्ने जिम्मेवारी छाड्न तयार छु भन्छन् पूर्णबहादुर खड्का। प्रहरीले बुधबार पनि पन्छायो बालुवाटार पुगेको मिराज ढुङ्गानाको टोलीलाई। स्कुटर चढ्दै गलाको सेक्रे थुत्ने पक्राउ, भेटियो पेस्तोल पनि। भन्न लाज नमानौ अबको विकल्प विशेष महाधिवेशन र गगन थापा नै हो भन्छन् कंग्रेस नेता गोविन्द गुरुङ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन अन्तिम चरणमा। वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण शुल्क बढाएर 9,500 कायम। राजनैतिक विश्लेषक हरि शर्मा भन्छन् अहिलेको जस्तो अराजकता त दरबार हत्याकाण्डका बेला पनि थिएन। शिक्षक महासंघलाई मन्त्री पुनको जवाफ, बजेट नछुट्याएकाले 9 बुँदे सहमति कार्यान्वयन हुँदैन। त्यही सत्ता चाहिन्छ र चुनाव हुन दिन्नौ भन्नेलाई रक्षाबमको जवाब, हामी लोकतन्त्र चाहन्छौँ। युएईको भिजाका लागि प्रहरी रिपोर्ट अनिवार्य। नेपालमा केही भएको छैन भन्ने भाष्य निर्माण गर्नु गलत हो भन्छन् राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्ले। धानबालीमा क्षति बेहोरेका मधेसका किसानलाई प्रति कट्ठा 1500, बेरोजगार युवालाई 2000 भत्ता। उद्योग परिसंघका उपाध्यक्ष ढकाल भन्छन् राजनीतिक दल जस्तै उद्योग खोल्ने पनि प्रतिस्पर्धा गरौँ। एमसीए नेपालद्वारा न्यू बुटवल सब स्टेसन 18 किमी प्रसारण लाइन निर्माणको थालनी। चारैतिर लहरा चढ्दा देउवा नेतृत्व मक्किन थालिसक्यो भन्छन् कंग्रेस नेता ओम प्रकाश श्रेष्ठ। जिम्मेवारी दिए एक महिनामै महाधिवेशन गर्छु भन्छन् कंग्रेसका गण्डकी सभापति शुक्रराज शर्मा। स्वास्थ्य मन्त्रीलाई प्रदीप पौडेलको आग्रह, अघिल्लो सरकारले गरेका सुधारात्मक कार्यलाई निरन्तरता दिनुहोस्। सहकारी नियमन प्राधिकरणले थाल्यो बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको दर्ता अभिलेखीकरण। पोखरामा चाँडै त्रिभुवन विश्वविद्यालयको पठन पाठन सुरु हुन्छ भन्छन् उपकुलपति अर्याल। 9.5 अङ्कले बढ्यो शेयर बजार, होटल तथा पर्यटनमा झुमिए लगानीकर्ता। आईसीसी T20 विश्वकपमा इङ्ल्यान्डसँग एउटै समूहमा पर्यो नेपाल, सबै खेल भारतको मुम्बईमा हुने। एनपीएलमा विराटनगर किङ्सको पहिलो हार, चितवन राइनोज 48 रनले विजयी। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको जेलमै हत्या भएको हल्ला के सत्य हो? हेर्नुहोस् आजको समाचारमा। थाइल्यान्ड र मलेसियामा भीषण बाढी, 30 जनाको मृत्यु, हजारौं विस्थापित। भारतले नेपाल सहित 9 भाषामा अनुवाद गर्यो आफ्नो संविधान। पूर्व जापानी प्रधानमन्त्रीहरूद्वारा ताकाइचीको गलत टिप्पणीको आलोचना। लेबनानी कलाकारद्वारा प्लास्टिकको बोतलबाट देवदारको मूर्ति बनाएर वर्ल्ड रेकर्ड कायम। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा पाइल्स भएका व्यक्तिका लागि कस्तो खानपान उपयुक्त हुन्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल मङ्सिर महिनाको 11 गते बिहिबार, इस्वी सम्वत नोभेम्बर 27 2025। आज मङ्सिर शुक्ल पक्ष सप्तमी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। प्रधानमन्त्रीको सचिवालयको आकार घटेको सम्बन्धी प्रसङ्गबाट।
प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो सचिवालय तथा विज्ञ समूहको आकार घटाउने निर्णय गर्नुभएको छ। जसअनुसार अब मुख्य सल्लाहकार, जनसम्पर्क सल्लाहकार, प्रमुख स्वकीय सचिव, प्रेस संयोजक र स्वकीय शाखा अधिकृत, फोटोग्राफर साथै जनस्वास्थ्य विज्ञ गरी 6 जना मात्रै कायम राखिने भएको छ। बाँकी सबै पदको नियुक्त आजबाट लागू हुने गरी खारेज गरेको स्रोतले जनाएको छ। यसअघि प्रधानमन्त्री कार्कीले 26 जना सचिवालय बनाएर काम गर्नुभएको थियो। पछिल्लो पटक सचिवालयमा नजिकका व्यक्तिहरूलाई नियुक्त गरेको विषय बाहिरिएपछि विवाद भएको थियो। जेएनजीहरू समेतको दबाव बढेपछि प्रधानमन्त्री कार्कीले आफ्नो सचिवालयको संख्या घटाउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र विवेकशील साझा पार्टीबीच हुने एकीकरणको घोषणा आइतबार हुने भएको छ। दुई दलको एकतामा सहमति भएसँगै विवेकशील साझा पार्टीले एकीकरण गर्ने निर्णय सार्वजनिक गरेको हो। घोषणा आइतबार राष्ट्रिय सभागृहमा हुने भएको छ। विवेकशील साझा पार्टीले उपाध्यक्ष एवं संवाद समितिका संयोजक प्रकाश चन्द्र परियारको वैकल्पिक राजनैतिक दलबीचको बृहत्तर ध्रुवीकरण एकीकरण प्रस्तावलाई सर्वसहमत अनुमोदन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकीकरण गर्ने निर्णय पारित गरेको हो। वैकल्पिक राजनैतिक शक्तिको अपरिहार्यताको महसुस भइरहेका बेला नवयुवाहरूको आन्दोलन जेनजी विद्रोहले विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको एकीकरणलाई तीव्रतर बनाइदियो। निर्वाचनमा पहिलो शक्ति भएर नेपाली जनताको विकास, समृद्धि र सुशासनको उत्कृष्ट चाहनालाई परिणाममुखी बनाउने राजकीय दायित्वलाई सफल बनाउने प्रतिबद्धताका साथ एकीकरण गरिएको हो। यसले राष्ट्रिय सन्देश दिन्छ, संयोजक एवं उपाध्यक्ष परियारले भन्नुभएको छ। पार्टी एकीकरणका लागि अन्य प्राविधिक विषयहरू भने दुवै दलका नेतृत्वहरूले उच्च समझदारीमा टुङ्गो लगाउने जानकारी दिएको छ। सरकारले आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा सुरक्षाका लागि म्यादी भर्नाको गृह कार्य अगाडि बढाएको छ। प्रहरी प्रधान कार्यालयको कार्य विभागले यसबारे अध्ययन गरी मन्त्रालयमा एउटा प्रस्ताव समेत पठाएको छ, जसमा अघिल्लो निर्वाचन 2079 को भन्दा कम्तीमा पनि 15 देखि 20% बढी म्यादी प्रहरी भर्ना गर्नुपर्ने प्रस्ताव गरिएको छ। यो प्रस्ताव भने अहिले छलफलकै क्रममा रहेको मन्त्रालयले बताएको छ। 5 मङ्सिरसम्म मतदाता नावली सङ्कलनको म्याद थपिएको थियो। म्याद थपिए पनि त्यसको विवरण आएर विश्लेषण गर्न बाँकी नै रहेको भन्दै कति संख्यामा म्यादी भर्ना गर्नुपर्ने अझै टुङ्गो लागि नसकेको गृह मन्त्रालयले जानकारी दिएको छ। अन्तिम मतदाता नावलीपछि म्यादी प्रहरी भर्नाको संख्या यकिन हुन्छ, अहिले छलफलकै क्रममा रहेको छ, मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले भन्नुभयो। प्रहरीले माग गरे अनुसार अहिलेकै अवस्थामा कम्तीमा 1,32,250 म्यादी भर्ना गर्नुपर्ने अवस्था छ। 2079 को निर्वाचनभन्दा कम्तीमा पनि 15 देखि 20% बढी म्यादी भर्ना गर्नुपर्ने प्रस्ताव गरिएकाले म्यादीको संख्या बढ्ने निश्चित छ। 2079 को निर्वाचनमा 1,15,000 म्यादी प्रहरीको भर्ना भएको थियो। अहिले विगतको भन्दा सुरक्षा चुनौती जटिल बनेको कारण फरक अवस्थामा निर्वाचन हुन लागेकोले सुरक्षाकर्मीका लुटिएका हतियारहरू बाहिरै रहेको, कारागारबाट भागेका कैदी र थुनुवाका कारण सुरक्षा चुनौती थप जटिल बनेको, मतदाताको संख्या पनि थप भएका जस्ता कारणले म्यादी प्रहरीको संख्या 15 देखि 20% बढाउनु पर्ने प्रस्ताव प्रहरी प्रधान कार्यालयले गरेको हो। असोज 9 को केन्द्रीय सुरक्षा समिति बैठकले गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा एकीकृत निर्वाचन सुरक्षा योजना 2082 तर्जुमा गर्नका लागि कार्यदल गठन गरिसकेको थियो। उक्त कार्यदलमा सुरक्षा निकायका प्रतिनिधिहरू समेत समावेश भएका थिए। यसको संयोजक गृह मन्त्रालयका सहसचिव आनन्द काफ्लेले गर्नुभएको थियो। काफ्लेले बुझाएको एकीकृत निर्वाचन सुरक्षा योजना 2082 गृहमन्त्री ओमप्रकाश अर्याल संयोजक रहेको केन्द्रीय सुरक्षा समितिले 30 कार्तिकमा पास गर्यो। उक्त सुरक्षा योजनामा निर्वाचनको अवधिमा सुरक्षा निकायहरू कसरी परिचालन हुने भन्ने बारे उल्लेख सुरक्षा प्लानलाई 3 तहमा विभाजन गरिएको छ। निर्वाचन पूर्वको अवधि, निर्वाचनको अवधि र निर्वाचन पश्चातको अवधि गरी 3 चरणमा सुरक्षा बाँडिएको छ। उक्त अवधिमा कसरी कस्तो सुरक्षा योजनामा काम गर्ने विषयमा उल्लेख गरिएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बन्ने रुचि आफूलाई नरहेको बताउनु भएको छ। धादिङको बेनीघाट रोलाङ गाउँपालिकाको नयाँ प्रशासकीय भवन उद्घाटन गर्दै उहाँले जनताको सेवकको रूपमा सधैँ काम गर्ने इच्छा आफूमा रहेको बताउनुभयो। मलाई अब प्रधानमन्त्री नै भएर मात्रै देशको काम गर्न सकिन्छ भन्ने त लागेको छैन। प्रधानमन्त्री बन्ने त्यस्तो धेरै रुचि र त्यसको निम्ति मरिहत्ते गर्ने इच्छा पनि छैन, तर देशले माग्यो, जनताले माग्यो भने फेरि जिम्मेवारीबाट पन्छिने पनि मेरो प्रकृति होइन, उहाँले भन्नुभयो। कार्यक्रममा पार्टी नेता राजेन्द्र पाण्डेले आगामी निर्वाचनपछि प्रचण्डलाई फेरि प्रधानमन्त्रीको रूपमा देख्न चाहेको बताएपछि प्रचण्डको यस्तो प्रतिक्रिया आएको हो। आफू भगवान नभएको भन्दै संयोजक प्रचण्डले धेरै वर्षदेखि जनताप्रति समर्पित भएकाले र जनताकै सेवक हुने बताउनुभयो। जनताले र देशले आवश्यक ठानेमा जिम्मेवारीबाट आफू कहिले पछाडि नहट्ने उहाँको भनाइरहेको छ। देश अहिले अप्ठ्यारो परिस्थिति र अराजकतामा रहेको भन्दै उहाँले यो अवस्थाबाट देशलाई पार लगाउन निर्वाचन नै उत्तम विकल्प भएको बताउनुभयो। सुशीला कार्की नेतृत्वको सरकार सर्वदलीय सहमतिबाट गठन भएको स्मरण गर्दै उहाँले संविधानलाई सही ट्र्याकमा फर्काउनका लागि निर्वाचनमा सरकार केन्द्रित हुनुपर्ने बताउनु भएको छ।
ऊर्जा मन्त्री कुलमान घिसिङको समर्थनमा खुलेको उज्यालो नेपाल पार्टी र अभियन्ता खगेन्द्र सुनार नेतृत्वको हाम्रो नेपाल पार्टीले एउटै चुनाव चिन्हमा चुनाव लड्ने भएका छन्। आगामी आम निर्वाचनमा उज्यालो नेपाल पार्टीको उज्यालो नेपाल पार्टी बिजुलीको चिम चिन्हमा चुनाव लड्ने भएका हुन्। कुलमानको उज्यालो नेपालले बिजुलीको चिम र खगेन्द्रको हाम्रो नेपालले लाइट चुनाव चिन्ह निर्वाचन आयोगमा लिएका थिए। तर प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि साझा चुनाव चिन्हको माग गर्दै निर्वाचन आयोगमा निवेदन दिएका छन्। पत्रकार सम्मेलनका क्रममा सुनारले अहिले निर्वाचनका लागि एक भएको र योजना रणनीतिहरू मिलेसँगै पार्टी एकता टाढाको कुरा नभएको पनि बताउनु भएको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै नेकपा एमाले सर्वोच्च अदालतमा पेश गरेको रिट निवेदन दर्ता भएको छ। एमालेका नेताद्वय महेश बर्तौला र सुनिता बरामले मंगलबार सर्वोच्चमा रिट निवेदन पेश गरेका थिए। उक्त निवेदन दर्ता भएको सर्वोच्च प्रशासनले जनाएको छ। त्यस्तै यही मङ्सिर 17 गतेका लागि पेशी पनि तोकिएको जानकारी दिएको छ। जनता समाजवादी पार्टी, राष्ट्रिय मुक्ति पार्टी र नागरिक उन्मुक्ति पार्टी नेपालले एउटै चुनाव चिन्ह लिएर निर्वाचनमा प्रतिस्पर्धा गर्ने भएका छन्। बुधबार निर्वाचन आयोगमा पुगेर अशोक राई, राजेन्द्र महतो र रेशमलाल चौधरीले एउटै चुनाव चिन्हबाट निर्वाचन लड्ने भन्दै निर्वाचन आयोगमा निवेदन दिएका हुन्। सञ्चारकर्मीसँग कुराकानी गर्दै जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राईले जसपाको नेपाली कम्युनिस्ट पार्टीसँग कुनै एकता नहुने र निर्वाचनपछि पनि कुनै कम्युनिस्ट पार्टीमा मिसिने सम्भावना नरहेको जिकिर गर्नुभएको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले टुट्नु र फुट्नु राजनीतिको संस्कार भएको बताउँदै सबैभन्दा ठूलो कुरा त मुद्दा हुने भन्दै आफ्नो मुद्दामा अगाडि रहन सक्नुपर्ने बताउनुभयो। राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोले मूल्य मान्यताको आधारमा एकीकृत हुन सके विभाजन कम हुने बताउनु भएको छ। तर आफूहरू एउटै चुनाव चिन्ह लिएर निर्वाचनमा सहभागी हुने उद्देश्यका साथ निर्वाचन आयोगमा पुगेको बताउनुभयो। सर्वोच्च अदालत जलाएको आरोपमा नेपाल ल क्याम्पसका पूर्व सोभियु सभापतिलाई प्रहरीले पक्राउ गरेको छ। पूर्व माओवादी पार्टीका नेता समेत रहेका विष्णु ढुङ्गेललाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। सर्वोच्च अदालतमा आगो लगाउन निर्देशन दिएको आरोपमा उनी पक्राउ परेका हुन्। जेनजी आन्दोलनका क्रममा सर्वोच्च अदालत जलाइँदा त्यहाँ देखिएका ढुङ्गेललाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोलीले पक्राउ गरेको हो। यसअघि सर्वोच्च अदालतमा आगजनी तथा तोडफोड गर्ने दुई युवालाई सोही कार्यालयले पक्राउ गरेको थियो। पक्राउ पर्नेमा झापा भद्रपुर नगरपालिका 1 का 28 वर्षीय ज्योति थापा घताने र ललितपुर महालक्ष्मी थान 5 का 30 वर्षीय ब्राउन भनिने सुशील श्रेष्ठ थिए। अरूकै उस्काहटमा त्यहाँ पुगेको उनीहरूले प्रारम्भिक बयान दिएका थिए। प्रहरी स्रोतका अनुसार पूर्व सोभियु सभापति ढुङ्गेल र ती युवकबीच घटना अघि र पछि पनि सम्पर्क देखिएका आधारमा उनलाई पक्राउ गरिएको हो। घटनापछि ढुङ्गेल सार्वजनिक सम्पर्क बाहिर रहेका थिए। जेनजी अगुवाको छलफलमा सहभागी प्रधानमन्त्री कार्यालयका कानून सचिव फणिन्द्र गौतम बीचमै उठेर हिँड्नुभयो। जेनजीले अघि सारेका केही प्रस्तावमा असहमति जनाउँदै उहाँ बैठक छाडेर हिँडेको स्रोतले बताएको छ। जेनजी अगुवाले भदौ 23 को आन्दोलनमा भएको मानव अधिकारको गम्भीर उल्लङ्घनलाई सत्य निरूपण तथा मेलमिलाप आयोग टीआरसीको प्रक्रियाबाट समाधान गर्नुपर्ने प्रस्ताव गरेका थिए। यसमा गौतम सहमत हुनु भएन। टीआरसीमा जाने हो भने आफू छलफलमै सहभागी नहुने भन्दै उहाँ उठेर हिँडेको एक जेनजी प्रतिनिधिले बताएका छन्। उहाँले भन्नुभयो, मानव अधिकार उल्लङ्घनलाई टीआरसी अन्तर्गत टुङ्ग्याउनु पर्छ भन्ने हाम्रो एजेन्डा थियो। यस्ता बुँदाहरूमा अडान नछाड्ने हो भने आफू छलफलमै सहभागी नहुने भनेर गौतम बीचमै उठेर हिँड्नुभयो। छलफलमा प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार अजय भद्र खनाल, सचिव गौतम लगायत सरकारी प्रतिनिधिहरू थिए भने जेनजीको तर्फबाट मोनिका निरौला, आकृति घिमिरे, साङ्केन याम्फू राई, मनिष खनाल र 7 प्रदेशका संयोजकहरूको प्रतिनिधिको रूपमा कोशी प्रदेश संयोजक उपार्जन चामलिङको सहभागिता रहेको थियो। गत कार्तिक 28 गते सबै समूहका जेनजीहरू एक ठाउँमा आएर एउटा साझा मस्यौदा तयार गरेका थिए। उक्त मस्यौदालाई प्रधानमन्त्री कार्यालयमा छलफल गरेर टुङ्ग्याउने र राष्ट्रपतिबाट अनुमोदन गराउने जेनजीहरूको योजना थियो। त्यही योजना अन्तर्गत भएको छलफलको बीचमै सचिव गौतम उठेर हिँडेपछि छलफल निष्कर्षमा नपुगी टुङ्गिएको छ। जेनजीले अगाडि सारेका धेरै प्रस्तावहरूमा सरकारी पक्षले असहमति राखेको स्रोतले बताएको छ। केही दिन अघि विभिन्न जेनजी समूहले प्रधानमन्त्री सुशीला कार्कीलाई एउटा मस्यौदा बुझाएका थिए। उक्त मस्यौदालाई प्रधानमन्त्री कार्यालयबाट पूर्णता दिएर राष्ट्रपतिसँग सम्झौता गर्ने भनिएको थियो, तर मस्यौदाका विभिन्न बुँदाहरूमा सहमति जुट्न सकेको छैन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा जेनजी अगुवाहरूले गत कार्तिक 28 गते बुझाएको मस्यौदालाई अगाडि बढाउन जोड दिएका थिए। आन्दोलनका क्रममा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्नुपर्ने, घाइतेहरूलाई राहत र निशुल्क उपचारको व्यवस्था गर्नुपर्ने, दमनमा जिम्मेवार अधिकारीहरूमाथि कारवाहीका लागि स्वतन्त्र आयोग गठन गरिनुपर्ने उनीहरूको माग रहेको छ। त्यस्तै आगामी निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयमुक्त हुनुपर्ने, प्रवासी नेपालीलाई समेत मताधिकार सुनिश्चित गर्नुपर्ने प्रस्ताव मस्यौदामा गरिएको छ। युवा, महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम र सीमान्तकृत समुदायको पूर्ण समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्न उच्च स्तरीय संविधान संशोधन सुझाव कार्यदल गठन गर्ने पनि उल्लेख छ। मस्यौदाको कार्यान्वयन र अनुगमनका लागि सरकार र जेनजीबीच संयुक्त समिति गठन गरिनुपर्ने प्रस्ताव जेनजीहरूले गरेका छन्। यही विषयलाई लिएर सिंहदरबारमा जेनजी अगुवाहरू र सरकारी प्रतिनिधिहरूबीच छलफल भएको हो। स्रोतका अनुसार छलफलमा सरकारी प्रतिनिधिहरूले जेनजीका केही मागहरू पूरा गर्न नसकिने बताए। समानुपातिक, समावेशी र अधिकतम परिपूरणीय अधिकार सम्पन्न गर्न र अर्थपूर्ण सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माण गर्ने संकल्प गर्ने भन्ने बुँदामा अधिकतम परिपूरणीय भन्ने शब्द सरकारी पक्षले असहमति जनाएको स्रोतले बतायो। जेनजीको मस्यौदामा जनसंहार भन्ने शब्द थियो। सरकारी पक्षले यो शब्द राख्न तयार भएन। बढीमा हत्यासम्म भन्न सकिने सरकारी अधिकारीहरूले सुझाव दिए। सुरक्षा संयन्त्रलाई दोष दिने वा नदिने भन्ने विषयमा पनि छलफल भएको स्रोतको भनाइरहेको छ। सरकारले गरेको क्रूर दमन र हिंसा भनेपछि सुरक्षा संयन्त्रको बर्बरता भनिरहन नपर्ने सुझाव सरकारी प्रतिनिधिहरूले गरेका थिए। संक्रमणकालीन न्यायको आधारभूत सिद्धान्त सत्य निरूपण तथा मेलमिलाप आयोग प्रक्रिया अपनाएर आन्दोलनको निष्पक्ष छानबिन गर्न जेनजीहरूको माग पनि पूरा गर्न नसकिने सरकारी प्रतिनिधिहरूको धारणा छ। यो बुँदाबाट टीआरसी हटाउनु पर्ने सुझाव सरकारी प्रतिनिधिहरूले दिए। जेनजी अगुवाले भने संक्रमणकालीन न्याय भन्न सकिँदैन, सत्य निरूपण मेलमिलापसम्म भनौँ भन्ने सुझाव दिनुभयो। जेनजीले बुझाएको म्यान्डेटमा जेनजी आन्दोलनका दोषीलाई निर्वाचनमा सहभागितामा रोक लगाउने बुँदा पनि समावेश थियो, तर यसरी रोक लगाउन नसकिने सरकारी प्रतिनिधिहरूले बताएका छन्। नवनियुक्त मुख्य सचिव सुमनराज अर्यालले निजामती सेवाको साखलाई अझ उच्च बनाउँदै सुशासन सेवा प्रवाह विकास निर्माण र समग्र रूपान्तरणको मियोको रूपमा स्थापित गर्न अहोरात्र क्रियाशील रहने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बुधबार पद बहाली गर्दै उहाँले आफ्नो कार्यकालमा देशको गौरव र प्रतिष्ठा, बुद्धि एवं नागरिक सन्तुष्टि अभिवृद्धि नै सर्वोपरि लक्ष्य हुने स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, चुनौतीपूर्ण अवस्थामा मलाई प्राप्त हुन आएको मुख्य सचिव पदको जिम्मेवारीलाई म निस्वार्थ भावले पूर्ण जिम्मेवारी बोधका साथ राष्ट्र र जनताको सर्वोत्तम हित हुने गरी सम्हाल्न प्रतिबद्ध रहनेछु। मुख्य सचिव अर्यालले आफू सम्पूर्ण शक्ति, सामर्थ्य, ज्ञान र अनुभव सार्वजनिक सेवालाई चुस्त र नागरिक मैत्री बनाउँदै समग्र प्रशासनिक संयन्त्रलाई विकास र नतिजामुखी तुल्याउन केन्द्रित हुने विश्वास पनि दिलाउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले देशमा उपलब्ध प्राकृतिक स्रोत साधनको उचित उपयोग नहुँदा आर्थिक विकास अवरुद्ध भइरहेको बताउनु भएको छ। राष्ट्रिय युवा परिषदले बुधबार आयोजना गरेको कार्यक्रममा उहाँले वन जंगलबारे बनाइएका कडा कानूनका कारण देशले ठूलो आर्थिक सम्भावना गुमाइरहेको पनि बताउनुभयो। उहाँका अनुसार वन क्षेत्रलाई इकोलोजी संरक्षणको नाममा प्रयोग गर्न नदिँदा राज्यले ठूलो मात्रामा आयातमा निर्भरता बढाउनु परेको छ। चीन र मलेसिया जस्ता देशबाट 4 खर्ब बराबरका काठका उत्पादनहरू नेपाल आयात गर्नु परेको उहाँको भनाइरहेको छ। तर आफ्नै वनमा रहेको कच्चा पदार्थ भने कुहेर फाल्नु परेको उहाँको तर्क छ। वन व्यवस्थापनका वर्तमान कानून अत्याधिक प्रतिबन्धात्मक भएको भन्दै उहाँले 5 वर्षमा एउटा रुख काट्न समेत कठिन हुने बताउनुभयो। वनको एउटा रुख काट्नु र मान्छे काट्नु मध्ये रुख काट्नु धेरै गाह्रो रहेको उहाँको टिप्पणी छ। यस्ता ऐन कानूनका कारण देश विकास नहुने भन्दै उहाँले सबै कुरा परिवर्तन गर्न आवश्यक रहेको बताउनुभयो। धनगढीमा एमाले नेता महेश बस्नेत पुग्दा त्यहाँ पनि तनावको स्थिति सिर्जना भयो। बस्नेतको विरोधमा प्रदर्शन गरिरहेका जेनजी युवा र एमालेको राष्ट्रिय युवा संघका युवाहरूबीच घम्साघम्सी भयो। युवा जागरण अभियानका लागि महेश बस्नेत लगायतका केही नेताहरू धनगढी पुग्दै गर्दा बिहान 10 बजेपछि जेनजी चोक नजिक एक दर्जन जेनजी युवाहरू प्लेकार्ड बोकेर विरोधमा उत्रिएका थिए। महेश बस्नेत पुग्दै गर्दा उनीहरूले नाराबाजी गर्न थाले। त्यहाँ विवाद सिर्जना भयो र तनावको अवस्था उत्पन्न भयो। केही बेरको घम्साघम्सीपछि जेनजी युवाहरू तितरबितर भएका थिए। जेनजी युवाहरूले आफूहरूमाथि कुटपिट भएको बताएका छन्। केपी शर्मा ओली र एमालेको नाममा प्रदर्शन गर्न थालेपछि केही बेर विवाद भएको तर कुटपिट नगरेको युवा संघले बताएको छ। पीएचडी नै नगरी झुटो विवरणका आधारमा त्रिभुवन विश्वविद्यालयको सहपरीक्षा नियन्त्रक नियुक्ति गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन विश्वविद्यालयका 4 जना प्राध्यापक विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता गराएको छ। अख्तियारले सहपरीक्षा नियन्त्रक छनौट समितिमा रहेका 3 प्राध्यापक र झुटो विद्यावारिधिको दावी पेश गर्ने सह प्राध्यापक विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको हो। छनौट समितिमा रहनेमा संयोजक प्राध्यापक डाक्टर जयालक्ष्मी प्रधान र सदस्यहरूमा प्राध्यापक डाक्टर मोतीलाल शर्मा र प्राध्यापक डाक्टर मेघराज पोखरेल रहेका छन्। झुटो विवरण पेश गरेको आरोपमा त्रिभुवन विश्वविद्यालयका सहायक परीक्षा नियन्त्रक बनेका दिल्ली परसाई पनि रहेका छन्। त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रारको कार्यालयले एक वर्ष अघि परीक्षा नियन्त्रण कार्यालय पूर्वाञ्चल विराटनगरका लागि सहपरीक्षा नियन्त्रण पदको विज्ञापन निकालेको थियो। त्यस क्रममा 6 जनाको आवेदन परेको थियो। प्रतिस्पर्धी मध्ये एकजना छनौट गर्न त्रिभुवन विश्वविद्यालयले प्रधानको संयोजकत्वमा शर्मा र पोखरेल रहेको 3 सदस्यीय छनौट समिति गठन गरेको थियो। प्रतिस्पर्धी मध्ये दिल्लीराम परसाईले आफूले विद्यावारिधि गरेको भनी नाममा अगाडि डा लेखेका थिए र पीएचडी गरेकाले विज्ञको रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय सेमिनारमा सहभागी भएको भनी प्रमाणपत्रहरू पनि पेश गरेका थिए। उनले 27 भदौमा विद्यावारिधिको अन्तिम मौखिक परीक्षा सम्पन्न गरेको अभिलेखबाट देखिन्छ, तर उनले उपाधि नपाउँदै पीएचडी गरेको भनी कागजात तयार पारे। विद्यावारिधि गरेका प्रतिस्पर्धीले अरूको तुलनामा थप 8 अङ्क पाउँथे, तर 5 पुसमा डिन कुसुम शाक्यको अध्यक्षतामा बसेको अनुसन्धान समितिको बैठकमा उनले शोधपत्र पेश गरे पनि अन्तिम रूपमा स्वीकृति नभएको निर्णय गरेको थियो। उनले 29 माघमा मात्रै विद्यावारिधिको उपाधि पाएको खुलेको छ। आफूले पदको लाभ लिनका लागि नपाएको ओहदा पाएको दावी गरेको र झुटो विवरण पेश गरेको भन्दै अख्तियारले प्रसाई विरुद्ध मुद्दा दायर गरेको हो। उनी बाहेक छनौट समितिमा रहेका 3 जना माथि पेश भएको झुटो विवरण स्वीकार आरोप लागेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले विश्वविद्यालयहरूमा प्रधानमन्त्री कुलपति नरहने व्यवस्था गर्न आफू लागि परेको बताउनु भएको छ। बुधबार त्रिभुवन विश्वविद्यालय सभा बैठकपछि सञ्चारकर्मी माझ उहाँले विश्वविद्यालयहरूमा प्रधानमन्त्री कुलपति नरहने गरी कानून ल्याउने प्रयास भइरहेको बताउनुभयो। त्रिभुवन विश्वविद्यालयका सहकुलपति समेत रहनुभएका मन्त्री पुनले वर्तमान सरकारले आफ्नै पालामा अध्यादेशबाट भए पनि सो सम्बन्धी कानून ल्याउन लागेको स्पष्ट पार्नु भएको छ। उहाँले सो सम्बन्धमा कसरी कानूनी व्यवस्था गर्ने भन्ने बारेमा कानूनविदहरूसँग छलफल भइरहेको समेत जानकारी दिनुभयो। विश्वविद्यालयहरूमा कुलपति प्रधानमन्त्री नरहने व्यवस्था गर्न प्रधानमन्त्री सुशीला कार्की पनि सकारात्मक रहनु भएको मन्त्री पुनले बताउनु भएको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो चौमासिक साउनदेखि कार्तिकमा सरकारले 1 खर्ब 38 अर्ब 75 करोड रुपियाँ बराबर सार्वजनिक ऋण लिएको छ। सोही अवधिमा विनिमय दरमा आएको उतार चढावका कारण 44 अर्ब 22 करोड रुपियाँ बराबर सार्वजनिक ऋण दायित्व थपिएको छ। सोही अवधिमा सरकारले 1 खर्ब 27 अर्ब 61 करोड बराबर ऋण भुक्तानी गरेको छ, जसले गर्दा पहिलो चौमासिकमा सार्वजनिक ऋण वृद्धि 55 अर्ब 36 करोड बराबर छ। गत आर्थिक वर्ष अन्तिम असार मसान्तसम्म 26 खर्ब 74 अर्ब 4 करोड बराबर रहेको सार्वजनिक ऋण अब 27 खर्ब 29 अर्ब 41 करोड हाराहारी पुगिसकेको छ, जुन कुल गृहस्थ उत्पादन जीडीपीका आधारमा 44.69% हो। अहिले सार्वजनिक ऋण मध्ये आन्तरिक ऋण दायित्व 12 खर्ब 75 अर्ब 96 करोड पुगेको छ, जुन जीडीपीको 20.89% हुन आउँछ। बाह्य ऋण दायित्व 14 खर्ब 53 अर्ब 45 करोड छ, यो जीडीपीको 23.80% बराबर हो। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले ऊर्जा मन्त्री कुलमान घिसिङ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र जेनजी अभियन्ता भनिने सुदन गुरुङलाई पक्राउ गरेर छानबिन गर्न माग गर्नुभएको छ। आफ्नो पार्टीले गरिरहेका कार्यक्रममा बाधा पुर्याउन उनीहरूले नै षड्यन्त्र गरिरहेको उहाँको आरोप छ। जेनजी समूहलाई अराजक र उत्तेजक बनाएर आफूलाई जेनजीका नेता ठान्ने, हाम्रा कार्यक्रममा बाधा पुर्याउने षड्यन्त्र गर्ने कुलमान घिसिङ, बालेन्द्र, सुदन गुरुङ हुन्, बस्नेतले भन्नुभयो। यिनलाई पक्राउ गरेर छानबिन गर्नै पर्छ। उहाँले बुधबार धनगढीमा युवा संघ नेपालले आयोजना गरेको युवा जागरण अभियानमा भाग लिन जाँदा जेनजीका नाममा प्लेकार्ड देखाउँदै युवाहरू पुगेको बताउनुभयो। उनीहरूले एमाले र युवा संघ विरुद्ध नाराबाजी पनि गरेका थिए। सो क्रममा प्रहरीले देखाएको भूमिकाको बस्नेतले प्रशंसा गर्नुभएको छ। प्रधानमन्त्री सुशीला कार्कीले विश्वविद्यालयलाई स्वायत्तता बनाउनु पर्ने बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयको सभामा प्रधानमन्त्री कार्कीले एउटा प्रधानमन्त्रीले सबै विश्वविद्यालयको भारी बोकेर हिँड्न नसक्ने बताउनुभयो। एउटै प्रधानमन्त्रीले सारा डोकोभरि भारी बोकेर हिँड्न सकिँदैन। स्वायत्तताको कुरा आइरहेको छ, हुनुपर्छ भन्ने लागेको छ। विज्ञ मार्फत नै कुलपति चयन गर्नु उपयुक्त हुने धारणा प्रधानमन्त्री कार्कीको रहेको छ। 19वटा विश्वविद्यालयका कुलपति प्रधानमन्त्री हुने रहेछ। एउटा व्यक्तिले कसरी साध्य हुन्छ? कुलपति विज्ञ मार्फत होस्, सभाले खोजोस् भन्ने उहाँको भनाइरहेको छ। पोलिटिकल कारणले कहिले सभा हुने कहिले नहुने भएन। विश्वविद्यालयले आफ्नो कार्यक्रम आफै बनाउनु पर्छ, आफै आर्जन गर्नुपर्छ, तर सरकारले हेर्नुपर्छ, अनुदानमा सरकारले मद्दत गर्नुपर्छ। प्रधानमन्त्री कार्कीले आफू 6 महिनाका लागि मात्र सरकारमा भएको बताउनु भएको छ। नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले महाधिवेशन विवादमा सहमति खोज्न निरन्तर प्रयास गरे पनि अहिलेसम्म कुनै प्रगति भएको छैन। खड्का बुधबार दिउँसो करिब 12 बजेदेखि नै केन्द्रीय सदस्य रमेश लेखकलाई साथ लिएर महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्मासँग निरन्तर छलफल गर्नुभयो। महामन्त्रीहरूसँग खड्काले निरन्तर छलफल गरे पनि कुनै सहमतिको मिलन बिन्दु नभेटेको एक नेताले बताएका छन्। महामन्त्री दयले चुनाव अघि नै नियमित नभए विशेष महाधिवेशन गर्नुपर्ने अडान छाडेका छैनन्। ती नेताले भने पूर्णदाईले पार्टी फुट्ने गरी कुनै निर्णय गर्दिन, बरु कार्यवाहक सभापतिको जिम्मेवारी छाड्न पनि तयार छु भन्ने संकेत देखाउनु भएको छ। विवादित निर्णय आफ्नो हातबाट नहुने कुरा उहाँको प्रष्ट भइसकेको छ। बिहानदेखि नै रमेश लेखकलाई साथमा लिएर दुई महामन्त्रीसँग छलफलमा हुनुहुन्थ्यो। मिति घोषणा गरेर नियमित महाधिवेशनको प्रक्रिया अगाडि बढाउने सकेको बेलामा गर्ने भन्ने प्रस्ताव खड्काले राखेको भए पनि महामन्त्रीहरूले नमानेको उक्त नेताले बताएका छन्। महामन्त्रीहरूले अब महाधिवेशनको मिति नभएर महाधिवेशन नै चुनाव अगाडि नै हुनुपर्ने अडान राखिरहेका छन्। परिस्थिति जटिल रहेको बिहिबारसम्म सहमति जुटाउने प्रयास जारी रहने संस्थापन पक्षका ती नेता बताउँछन्। महाधिवेशनबारे निर्णय लिनका लागि आज केन्द्रीय समिति बैठक डाकिएको छ, तर संस्थापन पक्षका नेताहरू चुनाव अघि कुनै महाधिवेशन गर्न नसक्ने पक्षमा छन्। असोज 28 गतेदेखि जारी केन्द्रीय समितिको बैठक टुङ्गिन नसक्दा खड्कामाथि चर्को दबाव रहेको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको निवास घेराउ गर्न पुगेको गरिखाना देउका संयोजक मिराज ढुङ्गाना सहितको टोलीलाई प्रहरीले हटाएको छ। बुधबार अपराह्न प्रधानमन्त्री निवास पुगेका उनीहरूलाई प्रहरीले निषेधित क्षेत्रबाट पन्साएको हो। प्रहरीले उनीहरूलाई धकेलेर अन्यत्रै राखेको थियो। मंगलबार पनि सिंहदरबार पुगेको उनीहरूको समूहलाई प्रहरीले अनामनगरको धोबी खोला पुल कटाएको थियो। सोमबार पनि प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न भनेर उनीहरू सिंहदरबार प्रवेश गर्न खोजेका थिए, तर प्रवेश नदिएपछि मागपत्र बाहिरै टाँसेर उनीहरू निस्किएका थिए। स्कुटर चढेर गलाको सुनको सिक्री थुत्दै हिँड्ने एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा लमजुङको दोर्दी गाउँपालिका 7 घर भएका 39 वर्षीय टासी गुरुङ छन्। उनलाई प्रहरी विरुद्ध स्वयम्भूको टोलीले पक्राउ गरेको हो। उनले एक मङ्सिरमा ठुलो भर्याङ स्थित सडकमा एक महिलाको गलामा लगाएको 1.5 तोलाको सुनको सिक्री लुटेको आरोप छ। स्कुटरमा आएका दुईजनाको समूहले सिक्री थुतेर फरार भएको थियो। पक्राउ परेका टासीको जुरङखो स्थित कोठा खानतलासी गर्दा 665 लेखिएको अटो पिस्तोल समेत फेला परेको प्रहरीले बताएको छ। यसको 6 राउन्ड गोली, खुकुरी, लुट्दा प्रयोग गरिएका कपडा, स्कुटर, औँठी लगायतहरू बरामद भएका छन्। नेपाली कंग्रेस गोर्खा क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति गोविन्द गुरुङले गगन थापा र विशेष महाधिवेशनको विकल्प अब कोही पनि नभएको दावी गर्नु भएको छ। काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित विशेष महाधिवेशन पक्षधरको भेलामा सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। गगन थापा नै अब पार्टी सभापतिको विकल्प हो भन्न लाज मान्न नहुने उहाँको भनाइरहेको छ। कसैको नाम लिँदा पनि हामी अल्मलिएको जस्तो देखिएको छ। अबको विकल्प भनेको हामीले भन्नलाई लाज मान्नु हुँदैन। आम युवाले अबको विकल्प गगन थापा हो, उसको विकल्प छैन, गुरुङले भन्नुभयो। म उद्घोष गर्न चाहन्छु, अब विशेष महाधिवेशनको पनि विकल्प छैन, गगन थापाको पनि विकल्प छैन। आफ्ना पेरिफेरीका मान्छेलाई भ्रष्टाचारमा लिप्त भएर अझै पनि त्यो अवसरलाई लिन सकिन्छ कि भनेर पार्टी केही नेतृत्व अगाडि बढेको उहाँको आरोप छ। 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरलाई सामान्य रूपमा नलियोस् भन्न चाहन्छु। 54% महासमिति प्रतिनिधि नै अभियन्ता हुन्, उहाँले भन्नुभयो। अब ढिलो नगरी विशेष महाधिवेशनको पक्षमा पूर्ण रूपमा सङ्गठित हुनुपर्छ। नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशनको अन्तिम तयारीको चरणमा रहेको बताएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको 11औं राष्ट्रिय महाधिवेशनको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले यसबारे जानकारी दिनुभयो। उहाँले बैठकमा महाधिवेशनको तयारीका लागि बनेका 12वटा समितिहरूले आफ्नो आफ्नो समितिको क्षेत्राधिकारभित्र रहेर गरिएका काम र गर्न बाँकी कामका बारेमा जानकारी गराउनु भएको थियो। पार्टीको 11औं राष्ट्रिय महाधिवेशनको सचिवालयको दोस्रो बैठक हो। महाधिवेशनको तयारीका लागि बनेका 12वटा समितिहरूले आफ्नो समितिको क्षेत्राधिकारभित्र के के काम गर्नुभयो, प्रगति विवरण के छ, कहाँ थप काम गर्न बाँकी छ, यसमा सबै समितिका संयोजकहरूले प्रतिवेदन प्रस्तुत गर्नुभयो। पार्टीले महाधिवेशनमा प्रस्तुत गर्ने लोगोको बारेमा छलफल भयो, अन्तिम रूप दिने तयारी गरिरहेका छौँ, उहाँले भन्नुभयो। पार्टीले महाधिवेशनमा प्रस्तुत गर्न लागेको लोगोको बारेमा पनि छलफल भएको र अन्तिम रूप दिने तयारी भइरहेको पनि उहाँले बताउनुभयो। पार्टीको महाधिवेशनको मुख्य नारा निर्णायक राष्ट्रिय शक्ति निर्माणको संकल्प, समृद्ध नेपाल र सुखी नेपाली हाम्रो गन्तव्य भन्ने रहेको जानकारी दिनुभयो। आफूहरूले संवैधानिक हिसाबले अद्यावधिक गर्नका लागि निर्वाचन आयोगमा दल दर्ता गरेको र यो नियमित काम भएको उहाँको तर्क छ। सरकारले वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण शुल्क बढाएर 9,500 रुपियाँ बनाएको छ। तत्कालीन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले शुल्क बढाउने निर्णय गर्नुभएको थियो। त्यसअघि स्वास्थ्य व्यवसायीले वैदेशिक रोजगारीमा जाने श्रमिकबाट 6,500 रुपियाँ लिने गरेका थिए। तत्कालीन मन्त्री भण्डारीले 8 चैत्र 2081 को मन्त्री स्तरीय निर्णय गर्दै सबै परीक्षणको प्याकेजमा 9,500 रुपियाँ कायम गर्नुभएको थियो। उक्त निर्णय बुधबारदेखि लागू भएको छ। स्वास्थ्य परीक्षण सेवा गुणस्तरीय बनाउन भन्दै सरकारले 34 प्रकारका स्वास्थ्य परीक्षण गर्नुपर्ने र त्यसका लागि शुल्क समेत बढाउने निर्णय गरेको थियो। सरकारले तत्कालीन समयमा शुल्क बढाउने निर्णय गरे पनि चौतर्फी विवादका कारण कार्यान्वयनमा आउन भने सकेको थिएन। राजनैतिक विश्लेषक हरि शर्माले अहिलेको जस्तो अराजकता दरबार हत्याकाण्डका बेलामा पनि नभएको बताउनु भएको छ। नेपाली कंग्रेस विशेष महाधिवेशन पक्षधरले काठमाडौँमा बुधबार आयोजना गरेको विशेष भेलामा शर्माले अहिले राज्य भत्केको नभई पग्लेको बताउनुभयो। अहिलेको जस्तो अराजकता त दरबार हत्याकाण्डका बेला पनि थिएन, यो राज्य भत्केको होइन पग्लेको हो, शर्माले भन्नुभयो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि नेपालको गणतन्त्र राष्ट्रपति रामचन्द्र पौडेलले बचाएको शर्माले बताउनुभयो। राष्ट्रपतिले जोगाएको हो हामीलाई, नत्र आज नेताहरू नक्कु जेलमा हुन्थे, उहाँले भन्नुभयो।
जेनजीहरू रक्षा बम लगायतले प्रधान सेनापतिलाई तपाईले को गर्न खोजेको हो भनेर गरेको प्रश्नले लोकतन्त्र जोगाइएको शर्माको भनाइरहेको छ। उहाँको प्रश्नले लोकतन्त्र जोगाएको उहाँले बताउनुभयो। शर्माले लोकतन्त्र बचाउन, चुनाव गराउन र नागरिकलाई चयनको अधिकार दिन पनि सरकारसँग आग्रह गर्नु भएको छ। कंग्रेसले निर्वाचनमा जाने निर्णय गरेर अरू पार्टीलाई पनि त्यसतर्फ डोराएको बताउँदै शर्माले पार्टीको नयाँ नीति र नेतृत्व चुन्न आग्रह गर्नुभयो। नयाँ पुस्तालाई भरोसा लाग्ने पार्टी बनाउन शर्माले आग्रह गर्नुभएको छ। आफू कंग्रेसको सदस्य नभएको तर पार्टीको छारीमा हुर्केको मान्छे भएको शर्माको भनाइरहेको छ। म यो पार्टीको सदस्य छैन तर पार्टीको छारीभित्र हुर्केको नागरिक हुँ, शर्माले भन्नुभयो। शर्माले लोकतन्त्रमा कुनै किसिमको कालो बादल आयो भने आफ्नो नागरिक चेत खलबलिने बताउनु भएको छ। कुनै समयमा हामीले नेताको विवेकमा पार्टीलाई छाडेको हो। तपाईहरूले बडो मेहनत गरेर आफ्नो अधिकार आफ्नो हातमा लिनु भएको छ र म यहाँ तपाईहरूलाई सलाम गर्न आएको हो, शर्माले भन्नुभयो। विधानमा व्यवस्था भए अनुसार विशेष महाधिवेशन माग्दा सुन्न नसके लोकतन्त्र बलियो नहुने शर्माको तर्क रहेको छ। शिक्षा मन्त्री महावीर पुनले अघिल्लो सरकारले शिक्षक महासंघसँग 9 बुँदे सहमति गरे पनि बजेट नछुट्याएकाले कार्यान्वयन गर्न नसकिने प्रतिक्रिया दिनुभएको छ। शिक्षक महासंघको टोलीसँगको भेटमा मन्त्री पुनले सो जानकारी गराउनु भएको हो। महासंघको टोलीले मंगलबार साँझ मन्त्री पुनलाई भेटेर गत वैशाखमा केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारसँग भएको 9 बुँदे सहमति कार्यान्वयन गर्नुपर्ने, सरुवा निर्देशिका खारेज गर्नुपर्ने, स्थानीय भत्ता उपलब्ध गराउनुपर्ने लगायतका मागहरू राखेको थियो। तीमध्ये बजेट नछुट्याएकाले कतिपय माग पूरा गर्न नसकिने अवस्था रहेको मन्त्री पुनको भनाइरहेको छ। सरुवा निर्देशिका बारे अदालतमा मुद्दा विचाराधीन छ, अगाडि बढ्न सकिँदैन। 9 बुँदे सहमति गरेको रहेछ तर बजेटमा छुट्याएको रहेनछ। सम्झौता गरेर बजेट भाषणमा नछुट्याएपछि हुन्न, मन्त्री पुनले भन्नुभयो। गत वैशाखमा काठमाडौँमा आन्दोलन गरेपछि केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारका शिक्षा मन्त्री रघुजी पन्तले 9 बुँदे सहमति गर्नुभएको थियो। नेपाल जेनजी फ्रन्टकी संयोजक रक्षा बमले चुनाव हुन नदिएर फेरि देशलाई शून्यतामा धकेल्न खोजेको हो भनेर प्रश्न गर्नुभएको छ। मंगलबार साँझ सामाजिक सञ्जालमा लेख्दै उहाँले चुनाव हुन नदिने भनेर बताउँदै हिँडेका जेनजी प्रतिनिधिहरूलाई आफूहरूले लोकतान्त्रिक निकास चाहेको बताउनु भएको छ। आखिर चुनाव हुन नदिएर कुन शून्यतामा मुलुकलाई पुर्याउन खोजिरहेका छन् उनीहरू? मलाई त्यही सत्ता चाहिन्छ भन्ने ओलीहरू र हामी चुनाव हुन दिन्नौ भन्ने जेनजी साथीहरू, तपाईहरूलाई स्पष्ट होस्, हामी त लोकतन्त्र चाहन्छौँ, लोकतान्त्रिक निकास चाहन्छौँ र देशलाई नयाँ जनादेशका साथ हाम्रो आवाज बोल्नेहरूलाई संसदमा जनताको आवाज प्रतिनिधित्व गरिरहेको हेर्न चाहन्छौँ, उहाँले लेख्नु भएको छ। रक्षाले लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र नै रहेको बताउनुभयो। उहाँले नेकपा एमाले हिँडिरहेको दोहोरो कदमबारे पनि प्रश्न उठाउनु भएको छ। यद्यपि चुनावमा सहभागी हुने कदमपछि लोकतान्त्रिक यात्रामा स्वागत समेत गर्नुभएको छ। एकातिर नाइ मलाई त्यही सत्ता चाहिन्छ वाला रुन्चे आक्रोश छँदैछ, अर्कोतिर एमाले अर्को भाग पाइन्छ कि भनेर दल दर्ता गराएको छ। यो कुराको लागि लोकतान्त्रिक बाटो अवलम्बन गरेकोमा भने एमालेलाई शंकाको सुविधासहित लोकतान्त्रिक यात्रामा स्वागत भन्नै पर्छ, उहाँले लेख्नु भएको छ। संयुक्त अरब इमिरेट्स युएईले भिजिट श्रम भिसाका लागि नेपाली नागरिकका लागि प्रहरी रिपोर्ट अनिवार्य रूपमा पेश गर्नुपर्ने नियम लागू गरेको छ। काठमाडौँ स्थित युएई दूतावासका अनुसार नेपाली नागरिकले भिजा आवेदन दिन नेपाल प्रहरीले जारी गरेको रिपोर्ट अनिवार्य रूपमा पेश गर्नुपर्ने बताएको छ। युएईले भदौ 23 र 24 को जेनजी आन्दोलनपछि सुरक्षा कारण देखाई नेपालीका लागि भिजिट र श्रम भिजा जारी गर्न बन्द गरेको थियो। यसको औपचारिक जानकारी भने नेपाललाई दिएको थिएन। युएई दूतावासले अहिले भने सबै प्रकारका भिजा खुला गरिएको जानकारी दिएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले प्रहरी रिपोर्ट लिई नेपालीका लागि भिजा खुला गर्न नेपाल सरकारलाई अनुरोध गर्दै आएको थियो। भिजा बन्द हुँदा युएई सरकारबाटै वर्क पर्मिट जारी गरिएका झण्डै 5000 नेपाली श्रमिक रोकिएका छन्। उनीहरूको वर्क पर्मिट अवधि सकिँदैछ। युएई नेपालीका लागि प्रमुख रोजगारको गन्तव्य हो। वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिने मध्ये झण्डै 40% युएई जाने गर्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति एवं अर्थविद डाक्टर स्वर्णिम वाग्लेले नेपालमा केही भएको छैन भन्ने भाष्य निर्माण गर्नु गलत हुने बताउनुभयो। राष्ट्रिय युवा परिषदले बुधबार आयोजना गरेको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। 2048 सालपछि निर्वाचित सरकारले लिएको आर्थिक नीतिका कारण नेपालमा धेरै परिवर्तन भएको उहाँको तर्क रहेको छ। यसलाई सबैले स्वीकार गर्नुपर्ने उहाँ बताउनुहुन्छ। पछिल्लो डेढ दशकदेखि भने नेपालमा राजनैतिक आर्थिक उथलपुथलको चक्रमा फँसेको उहाँले बताउनुभयो। त्यसको प्रतिबिम्ब 23 र 24 भदौका घटनाले पनि देखाएको उहाँको भनाइरहेको छ। जेनजी आन्दोलनले मुलुक नयाँ मोडमा पुगेको उहाँको तर्क छ। उहाँका अनुसार यो संक्रमणको सफल व्यवस्थापन हुन सकेमा देशले नयाँ आर्थिक राजनैतिक मार्ग प्राप्त गर्न सक्नेछ, तर असफलता भए पुनः प्रतिगमनको जोखिम गम्भीर रूपमा बढ्ने उहाँले बताउनुभयो। उहाँले यस चुनौतीपूर्ण अवस्थाबाट देशलाई निकाल्ने जिम्मेवारी नयाँ पुस्ताका राजनैतिक पात्र तथा नयाँ दलहरूले वहन गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले आगामी निर्वाचनपछि नयाँ आउने नेतृत्वले देशमा आर्थिक विकासका लागि दर्जनौं कानुनमा सुधार गर्नुपर्ने आवश्यकता रहेको पनि औल्याउनुभयो।
मध्य प्रदेश सरकारले खडेरी र डुबानमा भएका धान बालीमा क्षति बिहोरेका किसानहरूलाई प्रति कट्ठा 1500 रुपियाँ राहत उपलब्ध गराउने भएको छ। साथै बेरोजगारलाई मासिक 2000 भत्ता दिने तयारी पनि छ। यसरी किसानहरूलाई राहत दिँदा 36 करोड र युवालाई बेरोजगार भत्ता दिँदा 35 करोड खर्च हुने अनुमान छ। मुख्यमन्त्री सरोज कुमार यादवले बुधबार पत्रकार सम्मेलनको आयोजना गरी उक्त जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, किसानहरूलाई राहत स्वरूप 1500 रुपियाँ प्रति कट्ठा राहत स्वरूप उपलब्ध गराउने प्रक्रियामा छ। कृषि मन्त्रालयबाट प्राप्त तथ्याङ्क अनुसार यसरी वितरण गर्दा 36 करोड रुपियाँ लाग्ने अनुमान छ। यसै वर्ष लामो खडेरीको मारमा परेका मध्य प्रदेशका किसानहरू गत असोजको अविरल वर्षाबाट डुबानबाट पीडित भएका थिए। मनसुन अवधिमै लामो समय खडेरी परेपछि प्रदेश सरकारले मधेसका जिल्लाहरूलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको थियो। त्यस्तै गरी मुख्यमन्त्री यादवले मध्य प्रदेशमा 18 वर्षदेखि 35 वर्ष उमेरसम्मका स्नातक उत्तीर्ण गरी कुनै रोजगारमा नरहेका युवाहरूलाई जीवन निर्वाह भत्ता बापत मासिक 2000 का दरले भत्ता उपलब्ध गराउने जानकारी पनि दिनुभयो। बेरोजगार भत्ता वितरणको प्रक्रिया अगाडि बढाइएको उहाँले जानकारी दिनुभएको छ। प्रदेश सरकारले प्रदेशभित्रका राष्ट्रिय युवा नीतिले परिभाषित गरेका 18देखि 35 वर्ष उमेर समूहका स्नातक तह पास गरी बेरोजगार रहेका युवाहरूलाई प्रति महिना 2000 का दरले जीवन निर्वाह बेरोजगार भत्ताको रूपमा दिने काम अगाडि बढाइरहेको जानकारी प्रदेशवासीलाई गराउन चाहन्छु, उहाँले भन्नुभयो। उहाँका अनुसार करिब 1,48,000 यस्ता युवा मध्य प्रदेशमा रहेको बताउनु भएको छ। नेपाल उद्योग परिसंघका उपाध्यक्ष हेमराज ढकालले देशमा कम्पनी, उद्यमशीलता र उद्योग खोल्ने वातावरण बनाउनु पर्ने बताउनुभयो। राष्ट्रिय युवा परिषदले बुधबार आयोजना गरेको कार्यक्रममा उहाँले हाल देशमा राजनैतिक दलहरू खोले जसरी नै उद्योग खोल्ने वातावरण निर्माण गर्नुपर्ने बताउनु भएको छ। हाल देशमा दिनौं नयाँ नयाँ राजनैतिक दलहरू खोलिरहेको उहाँको भनाइरहेको छ। जेएनजी आन्दोलनपछि नेपालमा नयाँ राजनैतिक दल खोल्ने निकै प्रतिस्पर्धा नै चलेको छ। राजनीतिक दल खोल्ने प्रतिस्पर्धालाई व्यङ्ग्य गर्दै उपाध्यक्ष ढकालले कम्पनी, उद्यमशीलता र उद्योग खोल्ने यस्तै प्रतिस्पर्धा हुनुपर्ने बताउनुभयो। उहाँले नयाँ राजनीतिक दल खोल्दैमा मात्रै देशमा समृद्धि सम्भव नहुने स्पष्ट पार्नु भएको छ। उद्यमशीलता, उद्योग र आर्थिक सुधारलाई राजनैतिक एजेन्डाको मुख्य प्राथमिकतामा राख्नुपर्ने उहाँको तर्क छ। उहाँले आगामी निर्वाचनका लागि राजनैतिक दलहरूले तयार गर्ने घोषणापत्रमा कम्पनी दर्ता, उद्यम सञ्चालन र उद्योग विस्तारलाई सहज बनाउने स्पष्ट नीति समावेश गर्नै पर्नेमा पनि जोड दिनुभयो। राजनीतिक केन्द्रित सोचले मात्रै देश विकास गर्न नसक्ने भन्दै उहाँले राजनीति र अर्थतन्त्रलाई समानान्तर रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले पुराना कानुनलाई परिवर्तन गरी समयानुकूल बनाउनु पर्ने पनि बताउनुभयो। 50 वर्ष पुराना कानुन र प्रणालीले नयाँ पुस्ताको क्षमतालाई सम्बोधन गर्न नसक्ने उहाँको भनाइरहेको छ। मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति एमसीए नेपालले न्यू बुटवल सब स्टेसन र 18 किलोमिटर प्रसारण लाइन निर्माण कार्यको औपचारिक थालनी गरेको छ। नवलपरासी बर्दघाट सुस्ता पश्चिमको सुनवलमा आयोजित एक विशेष समारोहबीच एमसीसी नेपाल कम्प्याक्ट कार्यक्रम अन्तर्गत निर्माण हुन लागेका यी नयाँ पूर्वाधारले नेपालको विद्युतीय सञ्जाललाई सशक्तिकरण गर्नुका साथै नेपाल र भारतबीच ऊर्जा व्यापारका लागि अन्तर सम्बन्ध स्थापना गर्ने लक्ष्य राखिएको छ। अर्थमन्त्री रामेश्वर प्रसाद खनाल, नेपालका लागि संयुक्त राज्य अमेरिकाका राजदूत डिन आर थम्सन, एमसीसीका आवासीय राष्ट्र निर्देशक डायन फ्रान्सिस्को, एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्ट लगायतको सहभागितामा निर्माण थालनी गरिएको हो। कार्यक्रममा मन्त्री खनालले स्वच्छ ऊर्जामा पहुँचको विस्तार, क्षेत्रीय ऊर्जा व्यापारमा अभिवृद्धि र दीर्घकालीन आर्थिक वृद्धि हासिल गर्ने राष्ट्रिय लक्ष्यमा सहयोग पुर्याउने नेपाल सरकारको सशक्त प्रतिबद्धता रहेको बताउनु भएको छ। 18 किमी प्रसारण लाइनले 400 केवी न्यू बुटवल सब स्टेसनलाई नेपाल भारत सीमासँग जोड्ने करिब 5 करोड अमेरिकी डलरको लगानीमा निर्माण गरिने यी ऊर्जा पूर्वाधारले आगामी दशकभित्रमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने लक्ष्य लिएको छ। नेपाली कंग्रेसका गण्डकी प्रदेश सभापति सुखराज शर्माले आफूलाई जिम्मेवारी दिई एक महिनामै महाधिवेशन गर्ने बताउनु भएको छ। विशेष महाधिवेशन पक्षधरले काठमाडौँमा आयोजना गरेको भेलामा बोल्दै सभापति शर्माले महाधिवेशन गर्न नसकिने कारण केही नरहेको स्पष्ट पार्नुभयो। उहाँले आफूलाई पार्टीले जिम्मेवारी दिए एक महिनाको समय अवधिभित्रै महाधिवेशन सक्ने पनि बताउनुभयो। महाधिवेशनका लागि 7वटै प्रदेश तयार रहेको बताउँदै सभापति शर्माले बीपी कोइरालाका पालामा महाधिवेशन माग गर्नै पर्ने अवस्था नभएको बताउनु भएको छ। त्यसबेला सिद्धान्त र पद्धति अनुसार पार्टी चलेको उल्लेख गर्दै उहाँले 54% माग गर्दा पनि महाधिवेशन गर्दैन भन्ने अवस्था आउनु अत्यन्तै दुखद रहेको बताउनुभयो। सभापति शर्माले अहिलेको देशको अवस्थामा पार्टीले गल्ती नदोहोर्याउने प्रतिबद्धता सहित जनताका बीचमा जानुपर्ने बताउनु भएको छ। पूर्व स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं नेपाली कंग्रेसका नेता प्रदीप पौडेलले आफूले मन्त्री हुँदा अगाडि बढाएका स्वास्थ्य क्षेत्रका सुधारात्मक कार्यहरूलाई निरन्तरता दिन आग्रह गर्नुभएको छ। वर्तमान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमलाई बुधबार मन्त्रालयमा भेटेर पूर्व मन्त्री पौडेलले बीमा कार्यक्रम, जनशक्ति व्यवस्थापनदेखि औषधि मूल्य निर्धारणका प्रक्रियाहरूलाई अगाडि बढाउन आग्रह गर्नुभएको हो। पौडेलले आफूले केही नयाँ कार्यक्रम सुरु गर्ने, पुराना कार्यक्रमलाई निरन्तरता दिने र रचनात्मक सुधारहरू अगाडि बढाउने प्रयास गरेको बताउनु भएको छ। उहाँले धेरै कामहरू 90% सम्म सकिए पनि थोरै बाँकी रहेका कारण धेरै कामहरू पूर्णता पाउन नसकेको बताउनु भएको छ। उहाँका अनुसार मन्त्रालयबाट 7वटा विधेयक तयार भएका थिए। तीमध्ये संगठित क्षेत्रलाई सम्पूर्ण रूपमा बीमामा आबद्ध गर्ने सम्बन्धी विधेयक भदौ 25 गतेका लागि संसदको कार्यसूचीमा समावेश भइसकेको थियो। उहाँले संगठित क्षेत्रलाई पूर्ण रूपमा स्वास्थ्य बीमामा आबद्ध गर्ने योजनालाई सरकारले निरन्तरता दिनुपर्ने जोड दिनुभएको छ। उहाँका अनुसार बीमामा सरकारबाट 10 खर्ब र प्रिमियरबाट 4 अर्ब गरी कुल 14 अर्ब आम्दानी हुने संरचना तयार गरिएको बताउनुभयो। प्रयोग नभएका पूर्वाधार प्रयोगमा ल्याउन साथै प्रदेशमा क्यान्सर, मुटु र जलनको सेवा विस्तारलाई निरन्तरता दिन, हेलो स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन, निर्माण सकिएका सबै अस्पताल सञ्चालन ल्याउन लगायतका सुझावहरू दिनुभएको छ। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले राम्रा कामलाई मन्त्रालयले निरन्तरता दिने बताउनुभयो। उहाँले यो सरकार जेनजीको भावना अनुरूप बनेकाले उनीहरूको भावना अनुरूप भ्रष्टाचार निर्मूल गर्ने गरी काम गरिरहेको बताउनु भएको छ। खास गरी भ्रष्टाचारका आरोपहरू लाग्ने गरेको क्षेत्र औषधिको व्यवस्थापन, आपूर्ति र बीमा रहेको उहाँको भनाइरहेको छ। उहाँले यी तीनवटा कुरालाई प्राथमिकतामा राखेर काम गरिरहेको पनि बताउनुभयो। राष्ट्रिय सहकारी नियमन प्राधिकरणले बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको दर्ता अभिलेखीकरण सुरु गरेको छ। प्राधिकरणले बुधबार पत्रकार सम्मेलनको आयोजना गर्दै सहकारी दर्ताका लागि छुट्टै दर्ता अभिलेखीकरण सफ्टवेयर निर्माण गरी दर्ता प्रक्रियाको थालनी गरिएको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै प्राधिकरणका कार्यकारी निर्देशक डाक्टर शेषनारायण पौडेलले बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको दर्ता नियमन, सुपरिवेक्षण, अनुगमन तथा प्रतिवेदन प्रणाली लगायतका विषयमा राष्ट्रिय मापदण्ड बनाई कार्यान्वयन गर्ने गराउने कार्य शुभारम्भ गरिएको जानकारी दिनुभएको छ। उहाँका अनुसार बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरू प्राधिकरणले तोके बमोजिम प्राधिकरण वा प्राधिकरणले तोकेको निकायमा दर्ता गर्नुपर्नेछ। उहाँले सहकारीको वर्गीकरण, नियमन, अनुगमन र सुपरिवेक्षणलाई व्यवस्थित बनाउनका लागि दर्ता अभिलेखीकरण सुरु गरिएको पनि बताउनुभयो। सहकारीहरू यसअघि नै सरकारको कुनै न कुनै निकायमा दर्ता रहेको भए पनि प्राधिकरणले डकुमेन्टेसनका लागि दर्ता अभिलेखीकरण गर्न लागेको बताउनु भएको छ। पोखरामा पनि त्रिभुवन विश्वविद्यालयको पठन पाठन सुरु हुने भएको छ। बुधबार सो विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्यालले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा सो कुरा उल्लेख गरिएको छ। गण्डकी प्रदेश र त्यसको सेरोफेरोलाई पनि हुने गरी यस वर्ष पोखरामा सो विश्वविद्यालयको पठन पाठन सुरु हुने गरी पोखरामा त्रिवीको च्याप्टर स्थापना गर्न लागि उहाँले बताउनुभयो। उहाँले सञ्चारकर्मीहरूमाझ त्रिवीको पठन पाठनका लागि काठमाडौँ नै आउनुपर्ने बाध्यात्मक अवस्थालाई अन्त्य गर्न पनि पोखरामा त्यसको च्याप्टर तत्काल स्थापना गर्न लाग्ने र सबै प्रदेशमा त्यसलाई सञ्चालनमा ल्याउने नीति तथा कार्यक्रम रहेको स्पष्ट पार्नु भएको छ। त्रिवी पुनर्संरचना गर्ने सरकारको नीति अनुसार सो काम गर्न लागि पनि उपकुलपति अर्यालले बताउनुभयो। सो विश्वविद्यालयको नीति तथा कार्यक्रम जीर्ण रहेको भौतिक पूर्वाधार निर्माणमा जोड दिने, विश्वविद्यालयको अनुसन्धान विभागलाई प्रभावकारी रूपमा अगाडि बढाउने पनि उल्लेख गरिएको छ। उपकुलपति प्राध्यापक डाक्टर अर्यालले विश्वविद्यालयले अनुसन्धानको कामलाई पनि विशेष ढंगले अगाडि बढाउने योजना रहेको बताउनुभयो। बुधबार शेयर बजार 9 अङ्कले बढेर बन्द भएको छ। बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्से 9.61 अङ्कले बढेर बन्द भएको हो। बजार बन्द हुँदा नेप्से 0.36% बढेर परिसूचक 2665.60 बिन्दुमा पुगेको हो। नेप्से बढ्दा 6 अर्ब 69 करोड 29 लाख 71 हजार रुपियाँ बराबरको 1,36,20,838 किता सेयर कारोबार भएको छ। बजार बन्द हुँदाको समयमा 142वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 104वटा कम्पनीको सेयर मूल्य घटेको छ। 11वटा कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। आगामी फेब्रुअरी मार्चमा भारत र श्रीलङ्कामा संयुक्त रूपमा हुने आईसीसी T20 विश्वकप क्रिकेटको समूह तथा खेल तालिका सार्वजनिक भएको छ। भारतको मुम्बईमा मंगलबार एक कार्यक्रमका बीच समूह विभाजन सहित खेल तालिका सार्वजनिक गरिएको हो। विभाजित समूह अनुसार नेपाली क्रिकेट टोली कठिन समूहमा परेको छ। नेपाली टोलीले दुई दुई पटकका विश्व विजेता इङ्ल्यान्ड र वेस्ट इन्डिजसँगै बङ्गलादेश र इटाली सम्मिलित समूह सीमा परेको छ। नेपालले इङ्ल्यान्डसँगै पहिलो खेल फेब्रुअरी 8मा खेल्नेछ। खेल मुम्बई स्थित वानखेडे स्टेडियममा हुनेछ। त्यस्तै नेपालले फेब्रुअरी 12मा इटाली, फेब्रुअरी 15मा वेस्ट इन्डिज र फेब्रुअरी 17मा बङ्गलादेशसँग खेल्नेछ। यी खेलहरू पनि सबै मुम्बईमै हुनेछन्। नेपालले इङ्ल्यान्डसँग अन्तर्राष्ट्रिय क्रिकेटमा खेल्ने यो पहिलो अवसर हुनेछ। यसअघि नेपालले भारत, पाकिस्तान, बङ्गलादेश, दक्षिण अफ्रिका लगायतका टोलीहरूसँग विभिन्न प्रतियोगिताहरूमा खेलिसकेको छ। गत संस्करणको T20 विश्वकपमा नेपाल दक्षिण अफ्रिकासँग एउटै समूहमा परेको थियो। त्यसबेला नेपाल दक्षिण अफ्रिकासँग 1 रनको झिनो अन्तरले पराजित भएको थियो। विश्वकपका अन्य समूहमा भारत, पाकिस्तान, नेदरल्यान्ड्स, नामिबिया र अमेरिका समूह एमा परेका छन् भने समूह बीमा अस्ट्रेलिया, श्रीलङ्का, जिम्बाब्वे, आयरल्यान्ड र ओमान छन्। समूह डीमा दक्षिण अफ्रिका, न्युजिल्यान्ड, अफगानिस्तान र युएई अनि क्यानाडा रहेका छन्। T20 विश्वकप फेब्रुअरी 4 देखि मार्च 8 सम्म हुँदैछ।
विराटनगर किङ्सले नेपाल प्रिमियर लिग NPL मा पहिलो हार बेहोरेको छ। बुधबार भएको खेलमा चितवन राइनोजले दिएको 175 रनको लक्ष्य पछ्याएको विराटनगर 16 ओभर 5 बलमा 126 रनमा समेटियो। यो हारसँगै विराटनगरको अपराजित यात्रा टुङ्गिएको छ। विराटनगरका लागि मार्चेन डी लाङले सर्वाधिक 39 रन बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। प्रतीश जीसी 30 र साम हेजलेटले 22 रन बनाउँदा अन्य ब्याटरले भने दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङमा चितवनका रञ्जित कुमार नायक बने। 4 ओभर बलिङ गरेका रञ्जितले 21 रन खर्चेर 5 विकेट लिए। कमल सिंह एरी 2, सोहिल तनवीर, सैफ जफ र कप्तान कुशल मल्लले समान 1-1 विकेट लिए। त्यसैगरी टियु क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङको निमित्त पाएको चितवनले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 174 रन बनाएको थियो। चितवनका लागि रवि बोपराले सर्वाधिक 65 रन बनाए। उनले 38 बलमा 3 चौका र 4 छक्का प्रहार गरे। कप्तान कुशल मल्ल 20, सैफ जयब 32, दीपक बोहरा 5, डेभिड मलान 17 र देव खनालले 28 रनको योगदान दिए। बलिङमा विराटनगरका कप्तान सन्दीप लामिछाने र मर्चेन्डी लेङ्गेले समान 2-2 विकेट तथा शुभम रञ्जनले 1 विकेट लिएका थिए। पाकिस्तानका पूर्व प्रधानमन्त्री एवं पूर्व क्रिकेटर इमरान खानको जेलभित्र हत्या भएको हल्लाले सामाजिक सञ्जाल तातेको छ। रावणलिपि स्थित उच्च सुरक्षा घेराको आदियाला जेलमा पाकिस्तानका पूर्व प्रधानमन्त्री खानको हत्या भएको हल्लाले मंगलबार राति सामाजिक सञ्जाल ततायो। सेना प्रमुख असीम मुनिर नेतृत्वको सेनाले जेलभित्रै खानको हत्या गर्न आदेश दिएको दाबीहरू आएका छन्। सामाजिक सञ्जालमा यस्ता दाबी गर्नेमा भने अधिकांश शंकास्पद खाता अकाउन्टहरू देखिएका छन्। बलुचिस्तानको विदेश मन्त्रालय नामक एउटा एक्स अकाउन्टबाट गरिएको पोस्टमा इमरान खानलाई हिरासतभित्रै हत्या गरिएको दावी गरिएको छ, जबकि बलुचिस्तान पाकिस्तानकै भूमि हो। अफगानिस्तानका केही मिडिया प्लेटफर्महरूले अपुष्ट स्रोतलाई हवाला दिँदै इमरानको हत्याको अपुष्ट खबरलाई फैलाएको पाइएको छ। यद्यपि पाकिस्तान सरकार जेलका अधिकारीहरूले पनि यसबारे कुनै आधिकारिक टिप्पणी र जानकारीहरू दिएका छैनन्। इमरानको पार्टी पाकिस्तान तहरिक ए इन्साफ PTI उनको अवस्था सार्वजनिक गर्न माग गरेको छ। इमरान खानलाई लामो समयदेखि नजरबन्दमा राखिएका कारण उनी बारेको ठोस जानकारी अहिले कसैसँग पनि छैन। अगस्त 2023 देखि जेलमा रहेका इमरानको सुरक्षाबारे PTIले चिन्ता व्यक्त गर्दै उनको अवस्था सार्वजनिक गर्न माग गर्दै आएको छ। इमरानलाई कानुनी सल्लाहकार र पारिवारिक सदस्य समेतलाई भेट्न नदिएको प्रति PTIले आपत्ति जनाउँदै आएको छ। सामाजिक सञ्जालमा इमरानको हत्या भएको हल्ला फैलिएपछि उनका दिदीबहिनी नोरिन खान, अलिमा खान र उज्मा खान मंगलबार राति अदियाला जेल पुगेका थिए। उनीहरूले जेल प्रशासनसँग आफ्ना दाजु जीवित रहेको प्रमाण मागेका थिए, तर जेल प्रशासनले उल्टै इमरानका दिदीबहिनीलाई र PTIका कार्यकर्तालाई कुटपिट गरेको अर्को हल्ला फैलिएको छ। एक्समा अपलोड भएको एक भिडियोमा PTIका कार्यकर्ताले जेल प्रशासन विरुद्ध नाराबाजी गर्दै प्रदर्शन गरेको देखिन्छ। सैनिक अधिकारीले इमरानको अवस्था लुकाएको उनीहरूको आरोप छ। इमरानलाई पछिल्लो 3 हप्ता भन्दा बढी समयदेखि परिवारका कुनै पनि सदस्यहरूलाई भेट्न दिएको छैन, PTIले एक विज्ञप्ति जारी गर्दै भनेको छ। इमरान खानप्रति सहानुभूति राख्ने राजनैतिक व्यक्तिहरूलाई समेत उनीसँगको भेटघाटमा रोक लगाइएको छ। जेल प्रशासनको नियम सरकारी संयन्त्रले भन्दा पनि सेनाले तय गर्न थालेको PTIको आरोप छ। हत्या अप्रमाणित हल्ला फैलिए पनि अहिलेसम्म इमरानको अवस्थाबारे पाकिस्तान सरकारबाट पनि ठोस जानकारी सार्वजनिक भइसकेको छैन। दक्षिणी थाइल्यान्डमा आएको बाढीका कारण ज्यान गुमाउनेको संख्या 33 पुगेको छ। बाढीका कारण थाइल्यान्ड र छिमेकी मलेसियामा हजारौं मानिसहरू विस्थापित भएका छन्। निरन्तर भारी वर्षाले दक्षिण प्रान्तमा जनजीवन पूर्ण रूपमा अस्तव्यस्त बनेको अधिकारीहरूले बताएका छन्। थाई सरकारले दक्षिणको सोङखला प्रान्तमा मंगलबार आपतकालीन अवस्था घोषणा गरेको थियो। गत हप्ताको अन्त्यदेखि परेको अविरल वर्षाले हट I जस्ता प्रमुख पर्यटन क्षेत्रदेखि अन्य दक्षिणी भागसम्म डुबान व्यापक रहेको छ। एपीएफले बुधबार सार्वजनिक गरेका तस्बिरहरूमा हट याकका आवासीय क्षेत्रका सडक र घरका भुइँतलाहरू पानीमुनि डुबेको देखिन्छ। थाई सरकारका प्रवक्ताले 7 प्रान्तमा 33 जनाको मृत्यु भएको पुष्टि गर्दै तीमध्ये आकस्मिक बाढी, करेन्ट लागेर मृत्यु र डुबानका घटना प्रमुख कारण रहेको बताएका छन्। उनका अनुसार दक्षिणी भागमा पानीको सतह क्रमशः घट्ने अनुमान गरिएको छ। भारतले आफ्नो 76औं वर्षगाँठको अवसरमा 9 भाषामा संविधान अनुवाद गरेको छ। भारतका राष्ट्रपति द्रौपदी मुर्मुले विशेष समारोहलाई सम्बोधन गर्दै 9 भाषामा अनुवादित संविधान एकसाथ जारी गरेकी हुन्। उनका अनुसार नेपाली भाषासँगै मलायम, मराठी, पन्जाबी, बोडो, कश्मीरी, तेलुगु, उडिया र असमिया भाषामा अनुवादित प्रति जारी गरिएको हो, जसमा पन्जाबी भाषाको संस्करण 50 वर्षपछि पहिलोपटक अनुवादित भई जारी भएको छ भने बोडो र कश्मीरी भाषा भने पहिलोपटक भारतको संविधानमा समावेश भएको हो। जापानका पूर्व प्रधानमन्त्री सिगेरु इसिबा, योशिहिको योदा र इकियो हातोयामाले हालै ताइवानमा गलत टिप्पणी गरेर जापान चीन सम्बन्धलाई तनावपूर्ण बनाएकोमा वर्तमान प्रधानमन्त्री साने ताकाइचीको आलोचना गरेका छन्। वर्तमान प्रधानमन्त्री साने ताकाइचीको आलोचना गर्दै उनलाई शब्द र काममा सतर्क रहन र संवाद मार्फत द्विपक्षीय सम्बन्ध सुधार गर्न आह्वान गरेका हुन्। इसिबाले आइतबार एक टेलिभिजन कार्यक्रममा 1972मा तत्कालीन प्रधानमन्त्री काकुई ताकाको चीन भ्रमणले जापान र चीन बीचको कूटनीतिक सम्बन्धलाई सामान्यकरण गर्न सहज बनाएको बताएकी थिइन्। पछि क्रमिक जापानी सरकारहरूले सधैँ जापान चीन सम्बन्धलाई धेरै सावधानीपूर्वक व्यवस्थापन गरेको र सबैले सावधानीपूर्वक चीनसँग ह्यान्डल गरेको उनले उल्लेख गरेकी थिइन्। लेबनानको उत्तरी सहर अमियोनमा अनावरण गरिएको 10 मिटर अग्लो देवदारको मूर्ति बनाएर विश्व रेकर्ड कायम गरिएको छ। 4,52,000 हरियो प्लास्टिकको बोतलहरूबाट बनाइएको देवदारको मूर्ति लेबनानको स्वतन्त्रता दिवस समारोहको एक भागको रूपमा सार्वजनिक बगैँचामा स्थापित गरिएको छ। मूर्तिले ठाउँलाई वातावरणीय जागरुकता र नागरिक गौरवको केन्द्रमा परिणत गरेको छ। चाप्टिनीले युवा पुस्तालाई फोहोर घटाउने सामग्रीहरूलाई उचित रूपमा पुनः प्रयोग गर्ने र खारेज गरिएका वस्तुहरूलाई नवीनताका लागि सम्भावित स्रोतको रूपमा हेर्ने महत्त्व सिकाउने बताएका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा पाइल्स भएका व्यक्तिका लागि कस्तो खानपान उपयुक्त हुन्छ? पाइल्स मलद्वारमा हुने समस्या हो। जब मलद्वारमा दबाव पर्छ यो समस्या आउँछ। पाइल्स भएपछि दिशा गर्न गाह्रो हुन्छ, मलद्वारबाट रगत बग्छ, मलद्वारमा घाउ हुन्छ, मासु पलाउँछ। दीर्घकालीन कब्जियत, दिशा नलाग्ने समस्या, मोटोपन, गर्भावस्था, अत्याधिक व्यायाम वा कम फाइबरयुक्त खानपानको कमीले पाइल्सको समस्या हुन्छ। यो समस्यालाई खानपान र जीवनशैली परिवर्तन गरेर व्यवस्थापन गर्न सकिन्छ। कस्ता खालका खानेकुराहरू खाने त? पाइल्सको व्यवस्थापनमा फाइबरयुक्त खाना र पर्याप्त पानीको सेवन अत्यन्तै महत्त्वपूर्ण हुन्छ। सोलुबल र इनसोलुबल फाइबरको सन्तुलित मिश्रणले दिशालाई नरम बनाउँछ र कब्जियत कम गर्छ, जसले पाइल्सको लक्षणलाई कम गर्न मद्दत गर्छ। फाइबरयुक्त खानेकुराहरू। सोलुबल फाइबरयुक्त खानेकुराहरू जस्तो ओट्स, मुगु, मुसुरको दाल, स्याउ, केरा, आलु उखाडा जस्ता मौसमी फलहरू खाँदा पाइल्स भएका व्यक्तिलाई फाइदा गर्छ। आलु र सक्खरखण्डमा पनि सोलुबल फाइबर प्रशस्त हुन्छ। इनसोलुबल फाइबर अन्नहरू खैरो चामल, कोदो, जौ, फापर, बदाम, चिया सिड्स जस्ता नट्स र सागपात, ब्रोकाउली, बन्दागोबी, गाजर, काँक्रो जस्ता तरकारी खानामा फाइबरको मात्रा बिस्तारै बढाउनु पर्छ। एकैचोटि धेरै फाइबर खाँदा ब्लोटिङ र ग्यासको समस्याहरू हुन सक्छ। पाइल्सको समस्या भएका व्यक्तिले दिनमा कम्तीमा 2 देखि 3 लिटर पानी पिउनुपर्छ। फाइबरले राम्रोसँग काम गर्न पानीको मात्रा पर्याप्त हुनुपर्छ। साथै नरिवल पानी र मोही पनि पाइल्सका लागि लाभदायक हुन्छ। राति सुत्नु अघि एक चम्चा घिउ मिसाएर मनतातो पानी पिउनाले दिशा नरम बनाउँछ। अन्य खानेकुराहरू। आलु ओखडा कब्जियत कम गर्न लाभदायक हुन्छ। खैरो चामल र क्युओना जस्ता फाइबरयुक्त अनाजहरू पाइल्सका लागि लाभदायी खानेकुराहरू हुन्। के नखाने? पाइल्सको लक्षणलाई बढाउन सक्ने खानेकुराहरू सकेसम्म कम गर्नुहोस् वा पूर्ण रूपमा बन्द गर्नुहोस्। पिरो र मसलेदार खाना। पिरो, मसला, खुर्सानी आदिले पाचन प्रणालीलाई इरिटेट गर्छ र पाइल्सको लक्षणलाई झनै बिगार्छ। तेलमा तारेको खाना जस्तै पकौडा, फ्रेन्च फ्राइजले पाचन प्रक्रियालाई गाह्रो बनाउँछ। कफी, चिया, कोल्ड ड्रिङ्क्स आदिले डिहाइड्रेसन गराउँछ, जसले कब्जियतको जोखिम बढाउँछ। चिप्स, बिस्कुट, चाउचाउ जस्ता प्रशोधित खानामा फाइबर कम हुन्छ। सोडियम तथा ट्रान्स फ्याट धेरै हुन्छ, जसले कब्जियतलाई बढाउँछ। खसी, राँगा, सुँगुर आदिको मासु अर्थात् रातो मासुलाई पचाउन गाह्रो हुन्छ। सिभियल पाइल्सको अवस्थामा मासुको सेवन कम गर्नुपर्छ। केही व्यक्तिहरूलाई दुध र दुधजन्य पदार्थले कब्जियत बढाउँछ। यदि यस्तो समस्या छ भने डेरी प्रडक्ट कम गर्नुपर्छ वा पातलो खालको मही सेवन गर्न सकिन्छ। धेरै नुन भएको खानाले पानीको अवशोषण बढाउँछ र ब्लोटिङको समस्या हुन्छ, जसले पाइल्समा दबाव बढाउँछ। मैदा, सेतो पाउरोटी र अन्य प्रशोधित अनाजले कब्जियतलाई बढावा दिन्छ। रक्सीले पाचन प्रणालीलाई असर गर्छ र डिहाइड्रेसन गराउँछ। साथै चुरोट र सुर्तीले रक्त सञ्चारमा असर गर्छ र पाइल्सको लक्षणलाई झन गम्भीर बनाउँछ। बर्गर, पिज्जा जस्ता फास्ट फुडले पाचन प्रक्रियालाई बिगार्छ र पाइल्सको लक्षणलाई बढाउँछ। पाइल्सको समस्यामा अदुवा, मरिच र दालचिनी जस्ता मसलाहरू पनि खानु हुँदैन। यस्ता मसलाले शरीरमा तापक्रम बढाउँछ, जसले गर्दा बिरामीको दुखाइ र जलन हुने समस्या बढ्छ। एक दिनको नमुना डाइटमा बिहान सबेरै उठेर मनतातो पानी एक गिलास, काँक्रो, गोलभेडा र थोरै धनियाँ, कागतीको रस र कालो नुन मिसाएर खान सकिन्छ। बिहानको खाजामा जौको सातु 2 चम्चा सामान्य पानीमा हल्का नुन कागती हालेर खान सकिन्छ। सिजनका फलफुल, भिजेको बदाम, ओखर, भिजेको किसमिस, किसमिसको पानी पनि पिउन सकिन्छ। बिहानको खानामा मुगुको दालको खिचडी, थोरै तरकारी र आधा चम्चा घिउ राखेर खान सकिन्छ। सलाद, गाजर, काँक्रो, दही सादा थोरै मात्रामा यदि केही हानि गर्दैन भने। मध्याह्नको खानामा नरिवलको पानी एक गिलास वा ताजा फलफुल प्रयोग गर्न सकिन्छ। ओट्स, खिचडी, पानीमा पकाएको गाजर, सागपात मिलाएर खाने। बेलुकाको खानामा तरकारी, सुप र तोफु टुक्रा वा पानी, रोटी थोरै तरकारीसँग खान सकिन्छ। सुत्नु अगाडि मनतातो पानी एक गिलास, सकेसम्म आधा चम्चा घिउ हालेर खान सकिन्छ। अन्य सुझावहरूमा खाना राम्रोसँग चपाएर खानुपर्छ, जसले पाचन प्रक्रियालाई सहज बनाउँछ। हल्का व्यायाम गर्ने, हल्का हिन्डुल गर्ने वा योगले कब्जियतलाई कम गर्छ। शौचालयमा लामो समयसम्म नबस्ने, प्यान शैलीको शौचालयमा लामो समयसम्म नबस्नुहोस्, यसले पाइल्समा दबाब बढाउँछ। लामो समयसम्म एकै ठाउँमा बसेर काम गर्नुहुन्छ भने प्रत्येक 30-30 मिनटमा उठेर हल्का हिँड्ने। लामो समयसम्म बस्दा पाइल्समा दबाब बढ्छ। मुगको दाल, ओट्स, गाजर, नरिवल पानी, सातु जस्ता पचाउन सजिलो खाना प्राथमिकतामा राख्ने। खानामा फाइबरको मात्रा बिस्तारै बढाउने, एक्कासी धेरै फाइबर नखाने। यदि पाइल्सको समस्या गम्भीर छ, रक्तस्राव, अत्याधिक दुखाइ वा सुनिने समस्या छ भने चिकित्सकसँग परामर्श गर्नुपर्छ। खानपान र जीवनशैलीले मात्र पूर्ण समाधान नहुन सक्छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी पोषणविद आस्था कार्कीले अनलाइन खबरका लागि तयार पारेको स्वास्थ्य सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।